एकैछिन कल्पना गर्नुहोस् त, एउटा यस्तो समाज जहाँ हजारौं सदस्यहरू बिना कुनै विवाद, एकदमै कडा अनुशासन र अद्भुत तालमेलका साथ काम गर्छन्। हो, आज हामी प्रकृतिको त्यस्तै एउटा जिउँदो चमत्कार मौरीको संसारमा प्रवेश गर्दैछौँ। यो कुनै साधारण किराको कथा मात्र होइन, यो त वास्तुकला, जीवनचक्र र समर्पणको एउटा मास्टर क्लास नै हो। ल, सुरु गरौँ है त।
ल, यो दृश्यलाई एकदमै नजिकबाट हेरौँ। एउटा चम्किलो जंगली फूलमा बिस्तारै बस्दै गरेको यो कर्मी मौरीलाई म्याक्रो लेन्सबाट हेर्दा कति अचम्मको देखिन्छ, होइन? यसका जोडिएका खुट्टाहरू साना साना रौँहरूले बाक्लो गरी ढाकिएका छन्। अनि ती खुट्टाहरूमा रहेका परागथैली अर्थात् पोलेन बास्केटहरू हेर्नुहोस् त, सुनौलो परागकणले टम्म भरिएका छन्। घामको उज्यालोमा यसका पारदर्शी कम्पन भइरहेका पखेटाहरू र ती जटिल आँखाहरू साँच्चै नै मनमोहक देखिन्छन्।
अब यसको अलिकति जैविक संरचनातिर लागौं। सामान्यतया 9देखि 20 मिलिमिटर मात्र लामो हुने यी साना जीवहरूले कसरी यति विशाल समाज चलाउँछन् त? खासमा एउटा घारभित्र मुख्यतया तीन प्रकारका मौरीहरू हुन्छन्। रानी मौरी, भाले मौरी जसलाई ड्रोन पनि भनिन्छ, र कर्मी मौरी। यी तिनै थरीको आफ्नै छुट्टै शारीरिक बनावट हुन्छ र घारभित्र उनीहरूको भूमिका एकदमै स्पष्ट रूपमा बाँडिएको हुन्छ।
वैज्ञानिक रूपमा भन्नुपर्दा मौरी आर्थ्रोपोडा फाइलम अन्तर्गत पर्छ, किनभने अन्य किराहरू जस्तै यिनीहरूको शरीर पनि ठ्याक्कै तीन मुख्य भागमा बाँडिएको हुन्छ: टाउको, छाती र पेट। छातीको भाग पनि तीनवटै खण्ड मिलेर बनेको हुन्छ, जहाँबाट उड्नका लागि पखेटाहरू र हिँड्नका लागि ती अघि हामीले देखेका जोडिएका खुट्टाहरू निस्कन्छन्। यही विशिष्ट संरचनाले गर्दा नै यिनीहरू यो वैज्ञानिक वर्गीकरणमा पर्छन्।
विशेष गरी यो कर्मी मौरीको शरीर त कुनै जैविक मसिनभन्दा कम छैन। यिनीहरूसँग कम्पाउन्ड आइज हुन्छन्, जसले गर्दा टाउको नघुमाइकन पनि चारैतिर सजिलै देख्न सक्छन्। बाहिरी वातावरणको चाल पाउन टाउकोमा एक जोडी एन्टेना हुन्छ। खानाको लागि फूलको रस चुस्न र चपाउन मिल्ने विशेष प्रकारको मुख हुन्छ। अनि अघि हामीले छक्क पर्दै हेरेका ती खुट्टाका पराग थैलीहरू, दिनभरि बाहिर उडेर रस र पराग सङ्कलन गर्ने जस्तो गाह्रो कामको लागि यो कर्मी मौरी प्रकृतिले नै एकदमै पर्फेक्ट तरिकाले डिजाइन गरेको छ।
खण्ड 1, घारभित्रको संसार। बाहिरबाट हेर्दा अस्तव्यस्त जस्तो देखिने, तर भित्र एकदमै व्यवस्थित वास्तुकला।
अब बाहिरी संसार छोडेर घारभित्र पसेर हेरौँ। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, रानी मौरी र भाले मौरी बीचको भिन्नता एकदमै अचम्म लाग्दो छ। घारकै सबैभन्दा ठूलो र लामो शरीर भएकी रानी मौरीले विशेष गन्ध अर्थात् फेरोमोन निकालेर घारको पुरै गतिविधि कन्ट्रोल गर्छे र ऊ 2देखि 5 वर्षसम्म बाँच्छे। तर त्यसको ठिक उल्टो भाले मौरी अलि कालो, रौले भरिएको र खिल नभएको हुन्छ। यसको जम्मा 16वटा क्रोमोजोम हुन्छ र यो मुस्किलले 2 महिना मात्र बाँच्छ। साँच्चै भन्ने हो भने भाले मौरी घारभित्रको सबैभन्दा अल्छी सदस्य हो।
तर कर्मी मौरीको कुरा अर्कै छ। यो तालिका हेर्नुहोस् त, कति कडा अनुशासन छ। हजारौं मौरीहरू एउटै घारमा पूर्ण तालमेलका साथ काम गरिरहेका हुन्छन्। यहाँ हरेक काम उमेरको आधारमा फिक्स हुन्छ। जन्मेको 1देखि 3 दिनसम्म यिनीहरूले घार सफा गर्ने र बच्चालाई न्यानो दिने काम गर्छन्। 4देखि 6 दिनमा लार्भालाई खाना खुवाउँछन्। 7देखि 11 दिनमा रोयल ग्रन्थि विकास हुन्छ अनि रोयल जेली निकाल्छन्। 12देखि 17 दिनमा मैन ग्रन्थि विकास भएपछि घर बनाउने र टाल्ने काम गर्छन्। 18देखि 20 दिनमा खिल विकास हुन्छ र घारको पाले बन्छन्। र अन्तत 21 दिन पार गरेपछि मात्रै यिनीहरू रस र पराग खोज्न घार बाहिर निस्कन्छन्। कस्तो गजबको सिस्टम, होइन त?
सुन्दा पत्यार नलाग्न सक्छ, तर एउटा स्वस्थ र सक्रिय घारमा 20,000देखि लिएर 80,000सम्म कर्मी मौरीहरू हुन सक्छन्। यति विशाल संख्या, तर सबैजना कुनै होहल्ला र विवाद बिना एउटा अचम्मको मसिन जस्तै मिलेर काम गरिरहेका हुन्छन्।
खण्ड 2, पूर्ण रूपान्तरण चक्र। अब एउटा मौरी कसरी बन्छ त, त्यो प्रक्रिया हेरौँ।
मौरीको विकास प्रक्रियालाई एउटा टाइमल्याप्स भिडियो जस्तै गरेर सम्झिनुहोस् त। यो पूरा जीवनचक्र चारवटा स्पष्ट चरणहरूमा बाँडिएको छ। पहिलो 3 दिनसम्म यो एउटा अन्डाको रूपमा रहन्छ। त्यसपछि 4देखि 9 दिनसम्म यो लार्भा अवस्थामा हुन्छ। 10देखि 20 दिनसम्मको अवधि प्युपा अवस्था हो, जहाँ यो बाहिरबाट हेर्दा पुरै निष्क्रिय देखिन्छ। र अन्तमा 21 दिनपछि यो एउटा पूर्ण वयस्क मौरी बनेर बाहिर निस्कन्छ। रानी, कर्मी र भाले मौरीको विकास हुने समय अलिअलि फरक भए पनि सबैले पार गर्नुपर्ने चरणहरू यिनै चारवटा हुन्।
म्यानको त्यो सानो ज्यामितीय कोठाभित्रको दृश्य साँच्चै जादुमय हुन्छ। एउटा सानो सेतो अण्डा कसरी बिस्तारै लार्भामा परिणत हुन्छ अनि प्युपा अवस्थामा पुगेर पखेटा र आँखाहरू पलाउँदै अन्त्यमा एउटा वयस्क मौरी बन्छ। यहाँ सबैभन्दा गजबको कुरा त के छ भने यो सबै कुरा खानाले निर्धारण गर्छ। लार्भा अवस्थामा लगातार रोयल जेली खुवाइएको अण्डा रानी मौरी बन्छ भने मह र परागको मिश्रण अर्थात् बी ब्रेड खुवाइएकाहरू कर्मी र भाले मौरी बन्छन्।
त्यसैले यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने यो परिवर्तन भइरहँदा भित्रभित्रै कोषहरूमा दुईवटा विशेष प्रक्रिया चलिरहेका हुन्छन्, हिस्टोलाइसिस र हिस्टोजेनेसिस। सुन्दा अलि प्राविधिक लागे पनि कुरा सिम्पल छ। लार्भा र प्युपा अवस्थामा पुराना तन्तुहरू नष्ट हुने प्रक्रियालाई हिस्टोलाइसिस भनिन्छ र नयाँ तन्तुहरू बन्ने प्रक्रियालाई हिस्टोजेनेसिस भनिन्छ। विज्ञानले पूर्ण रूपान्तरण भन्ने कुराको पछाडिको मुख्य रहस्य नै यही हो।
र यो पुरै विशाल चक्रको सुरुवात एउटी रानी मौरीबाट मात्रै हुन्छ। तपाईँ सोच्न सक्नुहुन्छ, राम्रो मौसम र अनुकूल वातावरण पाएको खण्डमा एउटी स्वास्थ्य रानी मौरीले एकै दिनमा 3000वटासम्म साना सेता अण्डाहरू पार्न सक्छ। यो उत्पादन क्षमता साँच्ची नै अकल्पनीय छ।
खण्ड 3, रोयल नुप्सियल फ्लाइट अर्थात् प्रजनन उडान। अब सुरु हुन्छ एउटा हाई स्पिड एक्सन।
अब यो दृश्यलाई कुनै ब्लकबस्टर फिल्मको एक्सन सिक्वेन्स जस्तै सोच्नुहोस्। साँझको सुनौलो आकाशमा एउटी भर्खरै वयस्क भएकी लामो शरीरवाली रानी मौरी तीव्र गतिमा हावामा माथि माथि उड्छे अनि त्यसको ठिक पछाडि कालो र भुवादार भाले मौरीहरूको एउटा ठूलो आक्रामक बथान उसलाई पछ्याउँदै उठ्छन्। हावाको तीव्र बहाव र हजारौं भाले मौरीहरूको दौड, यो प्रजननको लागि प्रकृतिले रचेको एउटा एकदमै प्रतिस्पर्धात्मक र ज्यानकै बाजी लगाइने नाटकीय दौड हो।
यो उडानको बीचमा एउटा सानो तर अचम्मको जैविक तथ्य पनि जोडिहालौँ है। यो दौडमा भाग लिइरहेका भाले मौरीहरू पार्थेनोजेनेसिस भन्ने प्रक्रियाबाट जन्मन्छन्। यसको मतलब तिनीहरू निषेचन नभएका अण्डाबाट विकसित भएका हुन्। त्यसैले त रानी र कर्मी मौरीमा 32वटा क्रोमोजोम हुँदा यी भाले मौरीहरूमा जम्मा 16वटा मात्रै क्रोमोजोम हुन्छ।
तर यो नाटकीय उडानको अन्त्य एकदमै गम्भीर हुन्छ। रानी मौरीले हावामै कैयौं भाले मौरीहरूसँग प्रजनन गर्छे र भविष्यमा लाखौं अण्डा पार्नका लागि स्पर्माथेका भन्ने विशेष अङ्गमा शुक्रकीट जम्मा गरेर राख्छे। यता भाले मौरीको नियति भने एकदमै दुखद हुन्छ। प्रजनन प्रक्रियाको क्रममा उनीहरूको जननेन्द्रिय शरीरबाटै चुडिने हुनाले प्रजनन लगत्तै उनीहरूको मृत्यु हुन्छ। अनि रानी मौरी भने 2 देखि 3 दिनभित्रै घारमा फर्केर आफ्नो बाँकी जीवन घार बढाउनमा बिताउँछे।
खण्ड 4, मह र अन्य फाइदाहरू। अब यो नाटकीय जीवनचक्रबाट अलि शान्त हुँदै मौरीले हामीलाई दिने फाइदाहरूतर्फ लागौं।
हामी सबैलाई मह कति मिठो लाग्छ, हैन? तर यो कसरी बन्छ त? कर्मी मौरीहरूले जम्मा गरेको फूलको रसलाई आफ्ना पखेटाहरू जोडतोडले हल्लाएर पानीको मात्रा उडाउँछन् अनि मह बन्छ। यसमा 83% कार्बोहाइड्रेट, 16% पानी र बाँकी 1% प्रोटिन, भिटामिन र एमिनो एसिड हुन्छ। यो मह गुलियो मात्र होइन, एकदमै उच्च पोषणयुक्त हुन्छ, जसलाई आयुर्वेदमा महत्त्वपूर्ण औषधिको रूपमा पनि प्रयोग गरिन्छ।
तर मौरीको महत्व महमा मात्रै कहाँ सीमित छ र? कृषिमा बालीनालीको परागसेचन गराउन यिनीहरू नभई हुँदैन। यिनीहरूले उत्पादन गर्ने मैन कस्मेटिक सामान, क्रिम र मैनबत्ती बनाउन जताततै प्रयोग हुन्छ। आजभोलि त एपिकल्चर अर्थात् व्यावसायिक मौरी पालनले स्थानीय मात्र नभई राष्ट्रिय अर्थतन्त्रलाई नै ठूलो फाइदा पुर्याइरहेको छ। मौरी साँच्चै नै एउटा यस्तो बहुउपयोगी जीव हो जसले हाम्रो सिङ्गो इकोसिस्टमलाई नै जोगाएर राखेको छ।
अब अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। एउटा सानो मौरीको घारभित्र हुने त्यो कडा अनुशासन, उमेर र क्षमताअनुसारको श्रम विभाजन र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पुरै समुदायको लागि गरिने त्यो अद्भुत समर्पण, के हामी मानिसले हाम्रो आफ्नै समाजका लागि प्रकृतिमा रहेको यो उत्कृष्ट व्यवस्थापनबाट केही गहिरो पाठ सिक्न सक्दैनौँ र? यो पक्कै पनि हामी सबैले सोच्नै पर्ने कुरा हो।